बालेन्द्रजीले अथवा सुदनजीले गरेको काम क्रियाकलापले अथवा हर्क साम्पाङजीले गरेको काम क्रियाकलापले उहाँले चाहिँ एमसिसी खारेज गर्छ, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने कुराहरूलाई लिएर हेर्दाखेरि त मलाई अब हर्क साम्पाङजीसँग भेट्यो भने म के भन्छु भने नेपाली सेना अलि स्ट्रोक बनाउने हो भने एउटा काम फेरि भन्नुहोस् है हर्कजी भने, मैले भने त मान्छेले पत्याउँदैन। हर्कजीबाट संसदबाटै भन्न लाउँछु म एउटा कुरा चाहिँ, उहाँलाई अनुरोध गर्छु, भन्नु भने त उहाँको कुरा हो। नेपाली सेनालाई मानार्थ सेनापति बनाउने भारतको र भारतको सेनालाई मानार्थ सेनापति बनाउने यहाँ नेपालको, यसलाई स्टप गर्नुपर्छ। अब दुईटै पुग्यो, यो स्टप गर्न लाउनु भयो भने नि अनि राष्ट्र बच्छ है। तपाईँ राष्ट्रियताको मामलामा अहिले धेरै कृष्ण हाम्रो के अरे दुईजना श्याम श्रेष्ठ अथवा कृष्ण के भन्ने अब दुईजना हुन्छ नि अहिले के अरे अलिक विज्ञको रूपमा अहिले अनलाइनले कुन कुन पत्रिकाहरूले उहाँहरूको भनेर आएर हर्क साम्पाङको खुब राष्ट्रवादी रूपमा एक राम्रो मान्छे भए भनेर उहाँको प्रशंसा गरिरहेछन्। हेर्नुहोस्, त्यसो भएपछि मैले के देखेँ भने ती बौद्धिक मान्छेहरूले त्यो परम्परागत रूपमा रहेको प्रधान सेनापति मानार्थ दिने चलन स्टप नगऱ्यो भने नेपाल कुनै पनि बेला खतरा। किन एकजना आर्मीको चिफले नै भनिसक्नु भएको छ हाम्रो यस्तो हो, हामीलाई सङ्कटको बेला उनीहरू सजिलै आउन सक्छ, किन हाम्रो त्यो छ नि नियम, त्यसले गर्दा आउन उनीहरू सक्छन् भनिसकेपछि म त झसङ्ग भएँ क्या। अब यो कसलाई भन्ने त बालेन्द्रलाई भन्नु भने फेरि बालेन्द्र बोल्छ नि बोल्दैनन्, ढुङ्गो बरु बोल्ला, बालेन्द्र फेरि बोल्दैन, हर्क साम्पाङ त फेरि बोल्छन्। त्यसैले हर्क साम्पाङको तपाईँले सन्देश सुनाइदिनु होला तपाईँ मार्फत। हर्क साम्पाङजी, तपाईँ राष्ट्र बचाउन चाहनुहुन्छ भने त्यो मानार्थ प्रधान सेनापति दुईवटा देशको बिचको स्टप गर्नुहोस्, त्यो नै राष्ट्र बचाउनलाई अनिखेर राम्रो हुन्छ। यो कुरामा राष्ट्रपाले के गर्छ हेर्नु होइन, कतै त इम्पोर्टेन्ट कुरा तपाईँलाई भनेको छु, यो कुरा सानो कुरा हो भने यसले भूकम्प ल्याउँछ, तर यो नगऱ्यो भने नेपालको ठुलो सङ्कटमा पर्ने बेला छ। फेरि ठुलो सङ्कटमा पर्ने, यो चाहिँ त्यो सङ्कट आउनुभन्दा तपाईँलाई गड रिभोल्युसन 2 हुनुभन्दा अगाडि यो गर्नुपर्ने अवस्था छ। गर्दा अलङ्कार बुझ्नु पऱ्यो होइन, हाम्रो अर्को ठाउँमा त बुझ्नु पनि हुन्छ। अब बालेन्द्रजीले कति बुझ्नुहुन्छ, बिचरा रवि लामिछाने त आफ्नै मुद्दा कसरी क्लियर हुन्छ भन्ने त्यही फिराकमा भएर महान्यायाधिवक्ता ल्याएर राखिदिए, आफ्नो मान्छे आफ्नै वकिललाई ल्याएर राखिदिए। उसले 15 वर्ष यहाँ वकालत पनि गरेको छैन, वकालत गर्नुपर्छ भनेर लेखेको छ कानुनमा। नेपालमा 15 वर्ष वकालत गरेको हुनुपर्छ। ऊ भर्खर उहाँ के अरे ब्रिटेनमा कतातिर पसल खोलेर बसेको रहेछन्, बिचमा आउने जाने गर्दा रहेछन्। अब अस्ति त्यही मुद्दा लडाइँदाखेरि 15 वर्ष कति भयो मुद्दा लडाइ, 15 वर्ष भयो त रविको। हेर्नु भने जनआस्था लेखिसक्यो नि त्यो त, कोरम पुगेन भनेर। तर अब के गर्नुहुन्छ, के के पुऱ्याइदिएर ठ्याक्क पारिहाल्छ त्यहाँ के हुन्छ। तर अब यसले के देखिन्छ भने प्रधान जस्तै न्यायाधीशको नियुक्ति हुन जति योग्यता चाहिन्छ नि, महान्यायाधिवक्ता नियुक्ति हुन त्यति नै योग्यता चाहिन्छ भनेछ। तर योग्यतामै अब खडेरी परिसकेको छ।
अब खडेरी पऱ्यो, यता सुशासनको कुरा छ होइन डाक्टर साहब। अर्को एउटा गम्भीर कुरा छ, जस्तो यो रविको मुद्दाको विषयमा उनले आफ्नै वकिललाई ल्याएर त्यहाँ महान्यायाधिवक्ता बनाए जसको वरीयता पुग्दैन भन्ने कुरा पनि सँगसँगै आइराखेकै छ। यो एउटा सुशासन गर्छौँ, सुशासन दिन्छौँ भनेर आउनेहरूका लागि त्यसै पनि दाँतमा ढुङ्गो त हुँदै हो। अब यो मुद्दाको विषय बन्छ, कुनै एउटा वकिलले मुद्दा लगाएर हाल्यो भने मुद्दाको विषय पनि बन्ने भयो। तर डाक्टर साहब, यो सँगसँगै अहिले जो रविको विषय, मुद्दाको विषय जुन छ, यो मुद्दा जसरी पनि फर्स्युट गर्न रवि चाहन्छन् भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। जुनसुकै विधिबाट भए पनि, बाहिर नदेखाए पनि भित्रभित्र भए पनि मिलाउन चाहन्छन् भन्ने कुरा त्यो छर्लङ्गै छ। तर अब यहाँ त जीबी राईको कुरा पेचिलो ढङ्गले आयो। रासपाकै सांसद पुकार बमले चाहिँ यो जीबी राई चाहिँ जीवित नभएको हुन सक्ने आशयको अभिव्यक्ति सार्वजनिक गरेपछि अहिले यो सनसनी भएको छ।
होइन, तर त्यो प्रहरीको मान्छेले बोलेको भए म पत्याउँथेँ।
यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब एउटा नेताले बोल्यो भने उसले पनि बाँचेको भए चाहिँ ल्याउँछु भनेर खोजेको हो त भने ऊ तर्क छ, विकल्प छ क्या, उनी बाँचेको भए जसरी खोजेर ल्याउँछु भनेको भने त्यसले मऱ्यो भन्नु चाहिँ मिल्दैन। हेर्नुहोस् है, होइन त्यो चाहिँ त्यता जानु हुँदैन त्यो।
होइन बा छैनन् कि भन्ने आशंकातिर त्यतातिर गयो क्या, सोसल मिडिया त्यता गइसक्यो।
होइन, उसले सोसियल मिडियाले त्यो त के अरे भ्युवर बढाउनलाई त्यो गरेको हो। उसले उसको औकात त्यो होइन कि, त्यो सांसदको औकात चाहिँ त्यो होइन। बम भन्ने मान्छे त आफू चाहिँ बम छैन नि त, नाउँ मात्रै बम हो नि त फेरि उनको त होइन, आफू चाहिँ बम छैन, नाउँ मात्रै बम हो होइन। मैले त्यसो भएपछि हेरेँ किन कुन त्यो साझा कता कता विवेकशील कता कताबाट आएको हो क्या, त्यहाँनिर संस्थापक पनि होइन नि त, पता उताबाट आएका मान्छे हुन्। त्यो रविन्द्र मिश्रलाई ठिक लगाउनलाई त्यहाँ उठेको थियो पहिले चुनावमा एक नम्बरमा होइन। रविन्द्र मिश्रलाई ठिक त लाए, तर अब यता सांसद भए, सांसद भएका मात्रै हुन् है, सांसद भएको मात्रै हुन्। त्यसो भएपछि उनले त्यो भन्नुको त के भनेदेखि बाँचेको उनले कुरा मुख चिप्लेको हो क्या त्यो।
हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ भन्ने हुन्छ क्या, त्यस्तै भएको मात्रै हो। बाँचेको छ कि छैन भन्नेको उसले तपाईँलाई क्रस क्वेसन गरेर के मऱ्यो भनेर सोध्नु त भन्नु सक्दैन नि उसले त। एउटा सांसदले त्यसरी बोल्नु हुँदैन भन्ने कुरा त उहाँले बुझ्नु पर्थ्यो। मरेको भन्ने कुरा हुँदैन, बाँचेको छैन ल्याउनुपर्छ। मैले मात्रै भनेको छैन र उसले भनिसके, एउटा सबै जनताले आश गरेको राष्ट्रवादी नेता हर्क साम्पाङले भनिसके, तपाईँ एक शब्दमा एक वाक्यमा भन्नुहोस् त रविको बारेमा, अथवा एक वाक्यमा भन्नुहोस् त बालेनको बारेमा भन्दाखेरि बालेनको बारेमा एक वाक्य त हडबडमा डिसिजन नगर्नुहोस्, धेरै विश्लेषण गरेर विचार पुऱ्याएर मात्रै डिसिजन गर्ने बानी बसाल्नुहोस्। कहिलेकाहीँ हडबडमा गर्दाखेरि फेरि पछाडि फिर्ता लिनुपर्ने हुन्छ, त्यसले राम्रो सन्देश जाँदैन भन्ने रवि के अरे बालेनलाई, रविलाई के भन्ने थाहा छ, पहिले उहाँले क्लिन चिट लिनु पऱ्यो भने त्यो छ नि त, त्यो क्लिन चिट लिनुपर्छ भनेरै होला के अरे हर्क साम्पाङले पहिले क्लिन चिट लिनु भनेपछि त अब मैले बोल्नै परेन। तपाईँ हामीले उसले भनेपछि त साराले हेरे, सबैले त्यो त्यसलाई समर्थन पनि गरे, हो क्लिन चिट लिनुपर्छ भनेर।
अरे
क्लिन चिट लिनकै लागि उनले न्यायाधिवक्तामा त राखे, मुख्य न्यायाधिवक्तामा त राखेछन् आफ्नै मान्छे। अब यिनीबाट के हुने भने एउटा कुरा चाहिँ उनी जोगिने भयो। मैले भनेको थिएँ नि त्यो राजधानीको केसमा जुन छ नि दुई डबल प्रयोग गरेको, त्यो पहिलेको महाधिवक्ताले पनि के अरे यो मुद्दा चल्दैन रोकिदिएका थिए। अब यिनी हुन्जेलसम्म त्यो रोकिने भयो। दिपेन्द्र झाजीलाई ल्याएको भए, बालेनको मान्छेलाई ल्याएको भए, ऊ पनि आउनु ल्याउनु खोजेको थियो, उसले बसन्त माने के भन्दै थिए, उनी आएको भए कुनै पनि बेला त्यो निक्लिन सक्थ्यो। तर अब यिनी हुन्जेलसम्म त्यसमा चाहिँ उसलाई निदा लाग्ने भयो रविलाई। त्यो चाहिँ अरू यो भनेको त मुद्दा चल्दै जान्छ, पेशीका पेशी हुन्छ, हेर्दा हेर्दै हुन्छ, 20 वर्ष जान्छ सहकारीको चाहिँ। तर राजधानीको केस भने फास्टमा जान सक्छ क्या। मैले भने यदि यिनले भित्रभित्र खुरापत गरेर बालेन्द्रलाई कुनै केही गर्न खोज्यो भने बालेन्द्रको दिमागमा यस्तो चढ्यो भने मात्रै पनि, बालेन्द्र मात्रै होइन नेपाल आर्मीकै दिमागमा रविलाई नहाली भएन अब भन्ने भयो भने महाधिवक्ता हटाएर हुन्छ कि महाधिवक्तालाई फर्काएर हुन्छ कि त्यो मुद्दा चल्ने बनाइन्छ। र त्यो नेपाली सेनालाई र बालेन्द्रलाई रिस उठेको एक महिनाभित्रमा फेरि रविको पद सांसद पद चैत हुन्छ। त्यो त मैले पहिले पनि भन्ने गरेको छु किन, तर त्यो कुन केसले हुनसक्छ भनेदेखि त्यो राजधानी केसले मात्रै हुन्छ। त्यो त अहिले त्यसलाई पेन्डिङ राखिदिएका छन्। जसरी 5000 मारेको जिम्मा लिएकोलाई झुलाएको झुलाइ गरेर राखिदिरहेका छन् प्रचण्डको, त्यस्तै छ। अब के तपाईँले हेर्नु भने प्रचण्डको कुनै मुद्दा चलाउँदैन यिनीहरूले।
किन डाक्टर साहब सँगैमा घरमा पैसा डढेको भेटियो भनेर सम्पत्ति शुद्धिकरणमा अनुसन्धानमा परे पूर्व ऊर्जा मन्त्री दीपक खड्का, सँगैमा देउवाको घर प्रहरीको निगरानीमा छ, देउवा दम्पति अहिले चाहिँ खोजीको सर्वाधिक खोजीको चाहिँ लिस्टमा हुनुहुन्छ भन्ने सुनिन्छ। भनेपछि त्यति नै पैसा डढेको, शेरबहादुरका घरमा भन्दा बढी पैसा डढेको आशंका छ मान्छेलाई प्रचण्डका घरमा। र उहाँका छोरीका घरमा त मान्छे समेत मरेको, पैसा डढेको भन्ने कुरा त्यहाँ पनि सार्वजनिक छ।
होइन, एउटा
तर अब दीपक खड्का र देउवा ओलीहरूलाई चाहिँ गिरफ्तार हुने, प्रचण्ड चाहिँ नाक फुलाएर सदनमा बसिरहने, यो त पूर्वाग्रह नै देखियो भन्दैछन् मान्छेहरू। तपाईँ के भन्नुहुन्छ, किन कारवाही हुँदैन प्रचण्डलाई?
भारत होइन, भारतको आशीर्वाद छ, सकिएको नि कुरा।
भारतको आशीर्वाद हुँदा चाहिँ कारवाही हुँदैन
भारतको आशीर्वाद अमेरिकाको आशीर्वाद हुने कसैले पनि कारवाही हुँदैन। ल यति भन्नुहोस्, बुझ्नुहोस्, अहिले
अहिले। त्यसो भए ओली, देउवा अरू कसैलाई भारत अमेरिकाको आशीर्वाद छैन भनेपछि प्रचण्डलाई कारवाही हुँदैन यो सरकारबाट,
छैन, यति हो। त्यो प्रचण्डलाई कारवाही हुने भने प्रचण्ड, त्यही त प्रचण्डले एमसिसी पास गर्न केपी ओली बरु एब्सेन्ट बसेर के गरेर मिलाए, उसले त भोटै हालेछन् प्रचण्डहरूले, थाहा छ नि तपाईँलाई एमसिसी पास हुँदा।
छानबिनै हुँदैन। उनी त यो व्याख्यात्मक टिप्पणीको फन्डा झिक्ने नै हुने हुन् नि त।
त्यही त। अनि भनेपछि यसरी गरौँ भनेर निकाल्ने होइन त, त्यो त गगन थापा पनि हो, त्यो दुइटै हुन्। अनि तर त्यो यो सबै थाहा पाइसकेपछि नि कसलाई कारवाही गर्छन्, चाँडा, म तपाईँलाई चाँडा मुद्दा मात्रै अब कारवाही हुन्छ, अरू सबै के हुन्छ थाहा छ? त्यो एकपटक तपाईँलाई थाहा छ, यही हो वकिल अघि त्यो के अरे अहिले गृहमन्त्री भएको थियो नि, त्यो वकिलले के गरेको थियो भनेदेखि नि सुशीला कार्कीको समयमा त्यो लोकमान सिंह कार्कीलाई मुद्दा हालेको थियो क्या विरुद्धमा। त्यो मुद्दा चाहिँ उसलाई सफाइ दिनको लागि हालेको थियो। फेरि त्यो मुद्दा सबै सबै प्रपञ्च मिलाउन हाल्यो, डिजाइन गरेर हाल्यो, त्यो सफाइ दियो भने त्यसरी कतिपय मुद्दाहरू चाहिँ सफाइ दिन हाल्यो। तपाईँ शङ्कर अग्रवाल भन्ने नाम आयो होइन, मैले अस्ति तपाईँहरूसँग कोसँग भन्दै थिएँ, छोरा ल्याएर राख्ने, बाबुलाई छोडिदिने, किन राख्ने दुइटा, एउटा घरको मान्छे दुइटा राख्नु पाइन्छ भनेको थिएँ नि त। त्यो तपाईँलाई शेरबहादुर देउपा र आर्जुमा पनि दुइटालाई राख्ने होइन, एउटालाई कुनै कारवाही हुनुपर्छ। सम्पत्ति शुद्धिकरण एउटालाई भयो, दुइटालाई हुन्छ, श्रीमान श्रीमती एउटा परिवार एउटा पो हुन्छ त भनेर भन्ने भन्दैछु नि त होइन। त्यो टेक्निक भएपछि त आखिरमा त्यही भयो। मैले ठ्याक्कै अस्ति जे भनेको थिएँ, छोरा आयो बाबुलाई छोडिदिएँ हो नि। तपाईँले हेर्नुहोस् त, अब त्यसो भएपछि के हुन्छ भने तपाईँले चाँडा मुद्दा अब हेरिन्छ जम्मा। एउटा भुटानी शरणार्थीको, नक्कली भुटानी शरणार्थीमा होइन, त्यो मुद्दा हेरिन्छ, जसमा केपी ओलीलाई पनि केपी ओलीको पिए मार्फत जुन जुन गएको छ नि त्यो सबै कुराहरू ल्याएर त्यहाँनिर त्यसमा शेरबहादुर देउबा आर्जु, शेरबहादुर देउबा त्यसमा पर्दैन, आर्जु पर्छन् भन्ने छ। तपाईँले आज भोलि नि तपाईँले हेर्नु त्यो झाजी छ नि एउटा कुनको, त्यसको मुद्दालाई फेरि अब सक्रिय रूपमा अगाडि बढाइन्छ। त्यो अस्ति एउटा झाजी पक्राइ परेको थियो नि, इन्डियाबाट पक्रेर ल्याएको, बेचन हो, बेचन झा।
बेचन्जा बेचन्जा
अहिले त्यो मुद्दा कहाँ छ थाहा छैन। अब तपाईँले भोलिदेखि न्युजमा आउनु, भोलि पर्सिदेखि त्यो न्युजमा आउनु थाल्छ। ल विजय सरले भन्दै हुन्थ्यो आयो त भन्नुहुन्छ। त्यो भुटानी शरणार्थीको केसमा दुइटै परिवारलाई हाल्न सकिन्छ, केपी ओली परिवार र यतातिरको दुइटै परिवारलाई हाल्छ। त्यसलाई चाहिँ उसले एक नम्बरमा राखेर उठाउँछन्। दोस्रो उठाउने भनेको गिरिबन्धु है। अब गिरिबन्धुमा दुइटै कुरा उठ्छ। एउटा के उठ्छ भनेदेखि नि 50-60 बिघा त तिनीहरूले पनि बेचेको हो नि भने केपी ओलीले भन्दै थिए, काङ्ग्रेसको नलाउँदै थियो नि त। काङ्ग्रेसवाला पनि बिक्री भएकै हो, 50-60 बिघा हामीले पनि अलिक बढी बेचेको त के फरक पर्यो भन्ने खालको एउटा हाम्रो त्यहाँ उसको त प्रमाण पनि छैन, संस्थागत रूपमै कानुन ल्याएर गर्न खोजेको देखिन्छ। तर त्यो पनि उठ्छ। हेर्नुहोस्, दुईवटा इस्यु भयो उठ्ने इस्यु भनेको। त्यस पछाडि तेस्रो भनेको यति होल्डिङ्स जुन जग्गाको यताउता छ नि, यति यति भन्छ नि हामी, ओम्नी ओम्नी यति यति भनेको जस्तो, ओम्नी त खास छैन, तर यति चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो उठ्छ। र अर्को सानै भए पनि त्यो आर्जुको उताको जग्गा छ नि, टिकापुर कतातिर प्लटिङमा किनेको भन्ने जग्गा, त्यो जग्गा काण्डको उठाउँछ। यति उठाइदिइसकेपछि अनि हामीले गऱ्यौँ भन्ने हुन्छ, गरेको पनि हुन्छ, गरेको पनि हुन्छ।
कैलाली गरेको पनि हुन्छ, फेरि गरेकै पनि हुन्छ।
त्यति भइसकेपछि त्यही टप टप 4-5 जनालाई यिनीहरूले टार्गेट गरेका छन्, सबैलाई गरेका छैनन्। अरूलाई चाहिँ ल्याउने, तर्साउने, त्यहाँ दिँदै जति यता हामीलाई हप्ताभरि यता बुझा मारवाडीहरूलाई हुन्छ नि, दुर्गा प्रसाईले भन्दैछ मारवाडी ल्याउनु थाल्यो, मै आफै प्रधानमन्त्री भएको जस्तो लाग्यो भन्छ नि दुर्गा प्रसाईले, सुनिरहेको छु कि उसलाई पनि कम्तीमा मारवाडी थुन्नेको खुसी छन्, तर उनले त्यो भनेको बोली नझर्दै एउटालाई छोडिदिइसक्यो। हेर्नुहोस् है, अर्को पनि ल्याउँछन्, त्यहाँबाट फेरि हुन्छ कि तिनीहरूसँग बार्गेन त्यो, किन रासोपाभित्रका केही मान्छेहरू यस्ता छन् जो पैसा भनेपछि फेरि मिलाउनुतिर लागिहाल्छन्। सुदन गुरुङ पनि थाक्छन् क्या बिस्तारै बिस्तारै बिस्तारै, सुरुमा रस्तामा गएको छ नि त। अब त्यो बुढो गोरु र नयाँ साँडेको कुदाइ हुन्छ नि त, एउटा सुन्नुभएको छ नि त, बुढो गोरु कुदै कुदै गन्तव्य पुग्छ, नयाँ साँडे चाहिँ पहिले कुद्दै कुद्दै थाकिहाल्छ, बिचरा थचक्कै बस्छ, अनि पछि पुग्छ भने जस्तो। यो हाम्रो अहिलेको गृहमन्त्रीले पनि जुन कुरा, तर कम्तीमा यति आँट गरे नि ल्याएर थुन्न सक्दैनन् भन्ने थियो नि त। पूर्व प्रधानमन्त्रीलाई पनि कारवाही हुन्छ भन्ने कुरा त ल्यायो नि त, पक्रेर ल्याएर छोड्न सकिन्छ भन्ने कुरा भयो नि त। यसले चाहिँ मान्छेहरूले स्याबास भन्दैछन् उसलाई है, पाएको छ, अहिलेसम्म पाएको छन्
स्याबासी नै पाएका छन् अहिलेसम्म उनले। आगामी दिनमा उनको काम कस्तो हुन्छ भन्ने कुरा हो।
होइन। त्यो पनि राम्रो होइन, उसले चाहिँ देशको लागि गर्न खोजेको छन्, गर्छन्। किनभने त्यो त्यही गर्न भनेर मान्छेले तपाईँले हेर्नुभयो नि, पुलिसलाई नै हतकडी लगाएर राखेर नेताहरूले भने कति राम्रो कुरा गरेको छ नि, यो त हो नि रियालिटी। पुलिसलाई फुटबलै बनाएको, मैले भन्थेँ नि पहिले, पुलिसलाई भलिबल मात्रै बनाएको सम्मान भयो भने लातले हान्ने फुटबल बनाएको पुलिसलाई नेताहरूले, अनि बिचरा के मुद्दा यो नचला भने चला रोकिदिने। गरिब गुरुबाहरूको मुद्दा चल्दैन थियो नि, मलाई अहिले पनि लामतिर एउटाले फोन गरेर सर मेरो मुद्दै चलाइदिएन भन्दैछन् त्यहाँनिर मान्छेहरू। किन भनेदेखि नेताले प्रेसर दिइहाल्छ, ठुलो मान्छे मात्रै हेरिदिने, सानो मान्छेलाई नहेर्ने चलन छ नि त। हर्क साम्पाङले भनेको गजब छ, काठमाडौँ उपत्यका मात्रै काठमाडौँ होइन है, काठमाडौँ बाहिर धेरै भूगोल छ जुन पनि त्यो पनि नेपाल हो होइन, काठमाडौँ मात्रै नेपाल होइन, काठमाडौँ उपत्यका मात्रै नेपाल होइन, नेपाल चाहिँ अरू सबै भूगोल छ। म त्यो बाहिर काठमाडौँभन्दा बाहिरको भूगोलको प्रतिनिधित्व गर्ने म हो भने कस्तो राम्रो कुरा गरेर त धेरैले समर्थन गरेको छ नि यो कुरा, मान्छे कुराहरू धेरै गर्न थालेछ क्या उनले चाहिँ होइन। एकदमसँगले तपाईँले हेर्नुभयो भने हर्क साम्पाङले सुरुमै मैले के भन्थेँ, एउटा श्वेतपत्र जारी गर्छन् यिनले पहिलो बैठक, मैले उहाँलाई भनेको पनि थिएँ, के अरे त्यो उसमा जाँदाखेरि जुन दिन शपथ ग्रहण गरेँ नि, शपथ ग्रहण गरेर त्यहाँनिर एउटा सुकुम्बासी बस्ती भत्काएको ठाउँमा साँझमा जाँदाखेरि म उहाँकै गाडीमा चढेर गएँ हेरेर उहाँसँगै त्यहाँनिर। अनि त्यतिखेर बाटोमा जाँदा मैले भनेको थिएँ क्या, एउटा श्वेतपत्र तयार गर्नुहोस्, श्वेतपत्र पेस गर्नुहोस्, 10 मिनट टाइम देला, 10 मिनट सबै भन्न भ्याइँदैन, जति भन्न सक्नुहुन्छ भन्नुहोस्, त्यसबाट त्यो चाहिँ सभामुख मार्फत प्रधानमन्त्रीलाई बुझाउनुहोस्। त्यसो गऱ्यो भने किनभने नत्र मान्छेले गफ गर्ने मात्रै हुन्छ, खास शुभकामना दिने, अब आज शुभकामना मात्रै दिने टाइम पो हो भन्छन् मान्छेले। आखिर उसले दिए त कति राम्रो भन्छ, सबैतिर गुणगान भयो भएन, कस्तो राम्रो राष्ट्रियताको कुरा गरेर उनको पहिलो सुरुको भनेको 3टा बुँदा मात्रै लागू गरिदियो भने देश बच्छ, अरू बुँदा सबै लाग्यो भने जनता बच्छन्। सुरुको 3टा बुँदा लागू गरिदियो भने देश बच्छ, राष्ट्रियताको कुरा छ। त्यसबाट अरू सबै बुँदाहरूले नागरिकको सुकेका ओठहरू रसाउने काम हुन्छ। त्यस पछाडि फेरि उसले प्रधानमन्त्रीलाई पनि फेरि लगेर बुझाए, 27 थियो फेरि फेरि थपेर फेरि बुझाए। हेर्नुहोस् यति भइसकेपछि के भने डकुमेन्टमा काम गर्नुपर्छ क्या, सिस्टममा जानुपर्छ। गफ दियो ए नेताको भन्यो, उहाँ भाषण गर्यो, भरे आउँदा मैले त्यहाँ भाषण गरेर पनि बिर्सिन्छ नेताहरू यहाँनिर। तर उनको सबै के छ, दस्तावेजीकरण छ क्या।
यो चाहिँ बल्ल के देखियो भने अब चाहिँ हर्कजीले ठिक लगाउँछन्। मैले के त्यतिखेर त मैले के भनेको थिएँ भने हर्कजीले त्यो पेस गर्छन्, पेस गरिसकेपछि प्रधानमन्त्रीले यसो साइलेन्ट मार्छन्, गजब छ भनेर, अनि त्यो भएपछि हर्कबहादुर लागु हुन सजिलो भयो भनेको थिएँ। यसो साइलेन्ट नमारे भने अँगालो त गरेर मारे नि त, आखिर त्यो त त्यही हो, कुदेर गएर अँगालोमा झ्याप्प मारिसकेपछि त मैले भनेको कुरा ट्याक्कसँगले हेर्नुभयो भने मैले तपाईँहरूसँगै भनेको थिएँ, त्यहाँनिर प्रधानमन्त्रीले के बोल्छन् त्यो मान्छेले सोच्दैनन्, हर्क साम्पाङले के बोल्छन् त्यो चाहिँ हेर्न तयार हुन्छ भनेर आजकल खुब भाइरल भइरहेको थियो, मान्छेले विजय सरले यो भन्थे ठिक्क मिल्यो भनेर। तर त्यही पनि अझै पनि नेपालको आर्थिक अवस्था, नेपालको समस्याको आधारमा जुन भुइँ मान्छेको कुराहरूलाई जोड गरेर उनले जुन व्याख्या गर्दा दिएका छन्, अब अहिले डिजिटलको प्रयोग, डिजिटलको लागि भनेर कति 28 अरब रुपियाँ आउने भयो डलर होइन, कति पैसा 28 अरब, मान्छेले 28 दिन भएको छैन 28 अरब ऋण लिने भइसक्यो भनेर। अहिले किन ऋण चाहियो, फेरिमा दुईवटा झोलुङ्गे पुल बनाउन थालिसके। हर्क साम्पाङको भनाइ यस्तो राम्रो छ नि यसमा त। अब डिजिटल युग त पछि गर्नु न, पहिले किसानको समस्यामा खाने के अरे बिउ मल छैन, खेती किसानको सिँचाइ छैन होइन, अब त्यसो विद्यार्थीहरूको लागि स्वास्थ्य उपचार छैन, मान्छे स्वास्थ्य उपचार छैन, त्यो आधारभूत आवश्यक घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो कुरामा तपाईँले हेर्नु घाँस बाँस कपास तिनवटा कुरामा डिजिटलाइजेसन गरेर खान दिँदैन, तर मान्छेको किसानको हो नि त, किसान फोकस भएर लिनुपर्छ भनेको। अझ म त के भन्छ, हर्क साम्पाङजीले एमसिसी क्यान्सल भन्छन्, मैले हर्कजी सोचौँ एमसिसीको अहिलेको प्रोजेक्ट चाहिँ क्यान्सल जुन छ नि, विद्युतबाट लग्ने, त्यो पनि चाइनाको छेउछेउ पारेर लान खोजेको, चाइना सशङ्कित भएको छ नि। छिमेकीलाई तपाईँ यो मेरो घरमा कुनै पर्व भयो भने मैले छिमेकीलाई दुःख दिने गरी साउन्ड बक्स बजाइदिएर त भएन नि त, हल्ला गरेर भयो, बाजा बजाएर त भएन। छिमेकीलाई दुःख दिने गरी नबजाउने गरी भनेपछि कुनै विकास विदेशी प्रोजेक्ट नेपालमा लिने हो भने लिनुहोस्, तर त्यो छिमेकीलाई आपत्ति हुने गरी नलिनुहोस्, भारतलाई पनि र चिनलाई पनि आपत्ति हुने गरी नलिनुहोस्। त्यसैले एमसिसी लिनुभएको छ भने त्यसलाई तराई बोलतिर औद्योगिक क्षेत्रहरू खोल्न गएर 7वटा विकास क्षेत्रमा, 7वटा प्रदेशमा 7वटा औद्योगिक क्षेत्र खोलिदिनु, नयाँ लोकल कच्चा पदार्थमै आधारित रहने खालको उद्योग खोलिदिनुहोस् त, त्यो पैसाले पुगिहाल्छ। अनि त्यसले त त्यहाँ उनीहरूको सेना पनि आएर बस्नु परेन, यहाँ त विद्युत छ, त्यो सेना सुरक्षा हुनुपर्छ भन्दै सेना आएर बस्ने बाहना गर्दैछन्। तर तपाईँले त्यही कुरा अफ्रिकामा महिला सशक्तिकरणको लागि त्यो पैसा दिएछ, यहाँ त हाम्रो बौद्धिक गायक अहिलेको अर्थमन्त्रीले बिताइहाले, पहिलेदेखि मिलेको रहेछन् के रहेछन्,
उनी त्यो सदनमा पनि आफ्नो हावभाव प्रस्तुति देखेर मान्छेले आलोचना पनि गरिरहेछन्, यता बटारिन्छन् उता बटारिन्छन्, सबका कान फुकेका छन्, त्यो उनको छटपट्टिलाई कहिले बालेनलाई सिकाइरहेछन्, कहिले रविलाई सिकाइरहेछन्, उनको जुन हरकत देखिन्छ हावभाव त्यो अलि अस्वाभाविक रूपमा मान्छेहरूले लिइराखेका छन्।
गरिरहेछन्, त्यही त छटपट भयो त्यही त उनले त्यही त विवाहमा राखेको पण्डित जस्तो भयो क्या, यहाँ बेहुला बेहुलीको बिहा हुन्छ नि त, अब त्यो बिहामा पण्डितले के भन्छ, यहाँ थापे गरेर भनेको भन्छ र यो यहाँ थप्नुहोस्, यहाँ पूजा गर्नुहोस्, यहाँ यो राख्नु, दाम राख्नुहोस् भने जस्तो ऊ त विवाहको पण्डित जस्तो भएको छ संसदभित्रको
सायद त्यही धेर सिकाएर होला बालेनले अमेरिका भ्रमण पनि क्यान्सल गरिदिएछन्।
होइन। त्यो त किन रोकेको भनेर जवाफ आइसक्यो, त्यसमा नभनौँ, अहिले हतार नगरौँ भन्ने हो। अब अहिले उसले के भन्छ सुन्नु न, हर्क साम्पाङले के भने डिजिटलको विकासको लागि अहिले पैसा नलिउँ, ऋणमा डिजिटलाइजेसनको लागि नलिउँ, पहिले किसानको लागि लिउँ, शिक्षाको लागि लिउँ। कस्तो राम्रो कुरा गऱ्यो भने त मान्छेलाई सिप के अरे उद्यमशील बनाउनको लागि लिउँ, त्यसको लागि फोकस गरौँ न पहिले। यहाँ हाम्रो ऊ छैन अनि तपाईँ उद्यमशील गर्ने, त्यसो भएपछि के उसको एकदम टेक्निक राम्रो छ क्या, त्यो कतिखेर लिने त्यो त पछिबाट लिनुपर्छ त्यो, तर अहिले पहिले यसमा आधारभूत आवश्यकताहरूमा पहिले जाउँ भनेर कस्तो भिजन क्या, एकदम राम्रो भिजन। त्यही भएर त म हर्कबहादुरको किताब मैले ए तपाईँले के लेखेको यो भन्थेँ हर्कबहादुर भनेर, मान्छे पहिले अहिले जब किताब दिएर यसो पढ्न थाल्छ नि मान्छेले, ओहो हुने पो रहेछ त, अलिअलि बाँकी छ अब हुन्छ त भन्ने भन्दा अलिक एकाडेमिक मान्छेले त्यो भन्नुहुन्छ। अब उहाँले के भन्नुहुन्छ भने म उताबाट फर्केर आउँछु दार्चुलाबाट, त्यसरी मलाई एकाडेमिक सरहरूसँग डाक्टर सुरेन्द्र केसी सर अथवा अरू हाम्रो के अरे दीक्षित सर हुनुहुन्छ नि त, अरू प्रोफेसर राजकुमार पोखरेल सर अथवा अरू 5-6 जना जो अलिकति मलाई गाली गरेर भने पनि हुन्छ, क्रिटिकल कुरा गरे पनि हुन्छ, तर मलाई ज्ञान त दिनु पऱ्यो, ज्ञान दिने खालको मान्छेलाई मलाई बोलाइदिनुहोस्, म उहाँहरूको कुरा मैले कसरी जानुपर्छ अगाडि उहाँले मलाई सिकाउनुहुन्छ, त्यसअनुसार म आफ्नो थप अगाडि बढ्छु भनेर भन्नुभएको छ। कस्तो राम्रो कुरा हो नि त, सिक्न चाहने, बुझ्न चाहने। थाहा छ बीपी कोइराला सगरमाथा हाम्रो हो कि भनेर लिन जानको लागि बाबुराम आचार्यको घरमै गएर डकुमेन्टहरू लिएर पढेर अनि गएको थियो क्या, त्यो हो नि त वास्तवमा, घरमै गएर लिएर पढेर गयो, त्यो उहाँ प्रतिवाद गर्न पाए। हाम्रा नेताहरू चाहिँ फेरि यहाँ के छ भनेदेखि
यहाँ त अध्ययन गर्नु पर्दैन, पढे लेखेका पढे लेखेकालाई मूर्ख हुन्छन् भन्ने चलन छ यहाँ।
चलन छ, त्यही भएर त्यो यस्तो छ। अब यो हेर्दाखेरि बालेन्द्रजीले जुन किसिमको हर्क साम्पाङको कुरा पनि सुनिरहनु भएको छ, अब आगामी दिनमा बजेट कस्तो ल्याउनुहुन्छ, अहिलेसम्म त राम्रो काम छ। अब आगामी दिनमा बजेट ल्याउँदाखेरि सबैतिर समावेशी ढङ्गले, समानुपातिक ढङ्गले दिएको मान्छे, किन पहिले पहिले के थियो, सिके राउतले भनेको छ नि, यो बजेट त कुनै डाकाले लुटेर भाग्दै गरेको देखिन्छ, किनभने 4-5 जना डाकाहरूले आफ्नो आफ्नो जिल्लामा लगेछ नि त। डाकाले लुटेर भाग्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ धेरै बोक्दाखेरि काहीँ झरेको थियो, फ्यास झरेको छ कुनै कुनै जिल्लामा, नत्र सबै लुटेर चाहिँ आफ्नै जिल्लामा लगेछ। डाकाले लुटेर भागे जस्तो लाग्यो बजेट, क्या मिठो गरेको त्यो चित्र के मलाई याद आउँछ कि 5 जना डाकाले है, त्यो अस्तिको योभन्दा अगाडिको बजेट 5 जना डाकाले यसो बोकेर कुदेको भागेको हेर्नु है, त्यो बजेट बोकेर आफ्नो आफ्नो जिल्लातिर, आफ्नो क्षेत्रतिर। अनि झर्दा कहिलेकाहीँ चाहिँ धेरै भारी भएर झरेको हुन्छ नि त, बाटोमा बिसाउँदाखेरि पनि यसो झरेको फुसुक्क कुनै कुनै ठाउँ झरेको झरेको, नत्र सबै आफ्नो 5वटा जिल्लामा लगेछ भने चाहिँ हेरेको ठ्याक्कै रहेछ, कस्तो चित्रण गरेको, त्यो कार्टुन नै बनाए पनि हुन्छ क्या डाका गरेको जस्तो। त्यस्तो डकैती गरेर जस्तो नहोस् होइन त। किन सिके राउतले भनेको त अलि त उहाँले पनि सुन्नुभएको होला नि त। त्यसो भएपछि उनी चुनाव हारे पनि, तर उनको त्यो तर्क चाहिँ एकदम ठिक थियो। अब पक्कै पनि डकैती गरेको स्टाइलले बजेट विभाजन हुँदै छैन। हर्क साम्पाङ 7 जना भए पनि सप्तऋषि स्टाइलले त्यहाँनिर पुरा राखेर भए पनि तिनले के गर्नेछन् भनेदेखि बजेट चाहिँ पारदर्शी हुनुपर्छ है, सबै ठाउँमा बाँड्नुपर्छ है भनेर हल्ला उठाउन लाउँछन्। किनभने उनलाई माग्ने अधिकार पनि छ क्या, तिमीहरूले नसकेको झुलुङ्गे पुल उनले तुइन भएको ठाउँ बनाउन गयो क्या, सरकारको पैसा बाहिरी पैसा हो, त्यो पनि उनको त्यो हैसियत छ नि त। हर्क साम्पाङसँग त्यो हैसियत छ, एकपटक सिटी बजाइदियो भने 1 करोड झर्दो रहेछ त, 1 करोड त आइसक्यो अरे पैसा, हेर्नुहोस् दुईवटा झुलुङ्गे पुल हुने भइसक्यो भनेपछि एकपटक भने त्यस्तो मान्छेलाई त हामीले राजनेता बनायो भने त गरिबहरू त खुसी हुने दिन आउँछ नि त, होइन?
आउँछ। अब त्यहाँ धेरै खुसी पनि छन् स्थानीय मान्छेहरू जहाँ पुल बन्दैछ, उनीहरूले त्यहाँ प्रतिक्रिया मैले हेरेको पनि थिएँ, उनीहरूका प्रतिक्रिया, उनका हर्क साम्पाङका प्रतिनिधि टोली त्यहाँ जाँदाखेरि त्यहाँ गरेको व्यक्त गरेको विचार पनि मैले सुनेको थिएँ डाक्टर साहब।
हो हो,
त्यहाँका स्थानीय मान्छेहरूको कस्तो ठुलो पीडा रहेछ त्यो विषय, त्यो बुझेरै हर्क साम्पाङले यो प्रोजेक्ट ल्याएका रहेछन् भन्ने कुरा त्यो देखियो र हर्क साम्पाङलाई सबैले यो कामका लागि सहयोग पनि गरेका छन्, नपुगे गर्छन्। त्यो 1 करोड होइन अरू 4 करोड चाहियो भने पनि जनताले त्यो पुल बनाउन दिन तयार छन्। उनको त्यो कामको प्रशंसा व्यापक रूपमा भएको छ, हुनुपर्छ, हामी सबैले त्यसमा सहयोग पुर्याउनुपर्छ, त्यसमा दुई मत छैन। तर अब दुई तिहाई दिएर पनि शान्ति हुँदैन नेपालमा त। योभन्दा अगाडिका पनि बहुमतहरू दुई तिहाईहरू नदेखेको होइन नेपाली जनताले। अब यो चाहिँ 20औं वर्ष जान्छ, 10औं वर्ष जान्छ, 5 कार्यकाल जान्छ, पूर्ण अवधि जान्छ भनेर अहिले तर्क गर्नेहरू पनि छन्। यो 5 वर्ष अब मजाले चल्छ भन्नेहरू छन्। होइन, यो 5 वर्ष मजाले चलाउनु त अरू 20 वर्ष यही बालेनले नै नेतृत्व गर्ने भए देशको भनेर चिया चौतारामा गफ लाउनेहरू पनि छन्। यस्ता खालका गफहरूले नेपालमा काम नगरेको इतिहास छ। तपाईँ यसपटक चाहिँ के देख्दै हुनुहुन्छ डाक्टर साहब?
त्यो गफ लाउनेहरू सबै गफाडी हुन्। नेपाल कुरोटेको देश हो भने तपाईँलाई भनिहाल्छु। म उहाँहरूलाई के भन्छु भने नि, अङ्क सांसदको सङ्ख्या जुन अङ्क गणित हो नि, त्यो संसदभित्र मात्रै काम लाग्छ, बाहिर काम लाग्दैन, सडकमा काम लाग्दैन क्या त्यो।
यो आगामी राजनीति कस्तो देख्नुहुन्छ डाक्टर साहब नेपालको?
त्यही त भने सडकले 2/3 त लगभग थियो त एमाले र काङ्ग्रेसको, संविधान पल्टाएर बसिरह्यो त, तर हेलिकप्टर चढेर भाग्नु पऱ्यो। बहुमत त थियो 2/3 लगभग होइन, दुईवटा पार्टी मिलेपछि, तर के गर्नु त भन्दाखेरि त भाग्नु पऱ्यो, त्यो काम लाग्यो, नेताहरू अब भागा भाग भए, कसरी जिउ बचाउनु भन्नु थाल्यो। नेताहरूले फोन गर्थे अरे, आर्मीलाई फोन गर्थे, सुरक्षा निकाल्यो, मेरो घर त लुट्न आयो भने आज ज्यान बचाउनुहोस्, घर चाहिँ नबचाउनुहोस्, भोलिदेखि हामी आउँछौँ भन्थ्यो अरे क्या। 24 गते घटना चाहिँ आज चाहिँ ज्यान बचाउनुहोस्, के अरे घर बचाउनुतिर नलाग्नुहोस् है, ज्यान चाहिँ बचाउनुहोस् आज दिनभरि, भोलिदेखि हामी बचाइदिन्छौँ भने अरे क्या सुरक्षा निकाय मान्छेहरूले। भनेपछि एक दिन त छोड्दै रहेछ, त्यसै गर है भनेर छोड्दै रहेछन्। अब त्यो त के भने त्यतिखेर त 2/3 त्यो के अरे सङ्ख्याले त पुगेन नि त, संसदको सङ्ख्याले पुग्यो त पुगेन नि त। त्यसै गर्दा के हुन्छ भने 2/3 दम्म देखायो भने खतम, काम छैन। जनताको सेवा गर्नुपर्छ। जस्तै के छ भने अहिले एमाले अथवा अरू पार्टीहरूले विभिन्न बहानामा सडक मान्छे उतार्नलाई त मान्छे पनि तयार हुनु पऱ्यो नि त, मान्छे नै छैन तयार। मैले के भने एमालेको अहिलेसम्म जीवनभर गरेको आन्दोलन सबभन्दा कमजोर आन्दोलन अस्तिको आन्दोलन भयो भने मैले, किन मान्छे त आइदिएनन्। जनसभा भन्छन्, जनविद्रोह भन्छन्, मान्छे कार्यकर्ता विद्रोह, त्यो पनि कार्यकर्ता पनि आधा फेरि एउटा गुटको मात्रै आइदिन्छन्, फेरि त्यो उसको गुटको आउँदै आएनन्, के अरे हाम्रो ईश्वर पोखरेल गुटको त आएन नि त होइन, उसको मात्रै गुट आयो, त्यो पनि त्यो गुटको चाहिँ भित्र के के गर्न थाले। त्यहाँ फेरि ल्याएर अस्ति बादललाई राखिदिएपछि त्यहाँभित्र फेरि विद्रोह भएको छ, बादल बसी विद्रोह भएको छ। सेनालाई कर्मचारीलाई दोलो काटेर भने बादलले यो हाम्रो भनाइ नै होइन भनेर पार्टीबाट अर्को भनाइ ल्यायो फेरि।
हामी सेनालाई गाली गर्नै सक्दैनौँ, त्यति हिपा कहाँ छ हामीसँग भन्ने हो उनीहरूलाई। हेर्नुहोस्, सेनासँग त डरायो नि, थर्र भयो। एक दिन सेना चुप्लाएर बस्दाखेरि केपी ओली त भाग्नु पऱ्यो होइन, एक दिन सेना चुप्लाएर बस्दा केपी ओली त भाग्नु पऱ्यो। अनि हाम्रो के हो के भने सेना चाहिँ गाली नगर्नु, तर राजनीति नगरेको हुन्छ कि त जोगी भएर कुटी खोलेर बस्नु पऱ्यो, होइन भने सेनाको साथ लिएरै राजनीति गर्नु पऱ्यो नि त। नाटक अब देखियो नि त, सेनाले गल्ती गरेको छैन र गरेको छैन केही गल्ती त, अब तर त्यसमा क्वेसन गर्न पाइँदैन। किन समग्र गल्ती किन गर्यो भन्दाखेरि देश बचाउनलाई गर्यो, विदेशी सेना नआओस् भन्ने गरेकोले सेनाले त्यो नगरिदिएको भए, मानवीय क्षति गरिदिएको भए त्यो 24 गते विदेशी सेना आइदिन्थ्यो, अनि सेना पनि गयो हामी पनि गयौँ भन्ने हुन्थ्यो। त्यसैले सेनाले त्यो संयमता देखाएर विदेशी सेनालाई रोक्नलाई गरेको जुन कदम छ त्यसको कारणले गर्दा उसको अलिअलि गल्ती पनि हामीले माफी गर्नुपर्छ भनेर मैले त्यही कारण तपाईँहरू भनेको। भोलिपल्ट पनि तपाईँहरू आउनु, मैले त्यही भनेको थिएँ। यसो भइसकेपछि के छ भनेदेखि हो सेना पनि अन्यलमा पऱ्यो त्यतिखेर, के गर्ने के गर्ने भयो। अब नेताहरूले पनि अति नै गरेको थियो नि त, सुरक्षा निकायको
अति गरेका थिए, फेरि सेनाले चाहेर पनि गर्ने अवस्था थिएन।
थिएन। त्यही त
अब हाम्रो कुरा मान्दिएन भन्दै सेनासँग रिसाउनु एमाले काङ्ग्रेसहरूको एउटा कुरा होला, तर एमालेको भनौँ न, एमालेको एउटा पङ्क्तिको त्यो कुरा होला, तर सेनाले केही गर्न सक्ने अवस्था थिएन डाक्टर साहब। किनभने म त्यहीँ फिल्डमा छु, सेनाको चक्का मुनि विद्यार्थी ड्रेस लगाएका विद्यार्थी सुतेका थिए, ती विद्यार्थी पेलेर अगाडि जान सक्ने अवस्थामा सेना थिएन, त्यो गर्नु उपयुक्त थिएन सेनाले।
त्यही त
त्यो कुरा अहिले नदेखे जस्तो अनदेखा गरेर सेनाबारे विभिन्न भन्नु त्यो गलत हो।
त्यही त त्यो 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 गल्ती गर्ने आफू प्रधानमन्त्री अथवा मन्त्रीहरू अथवा त्यो शासक हो, I am the state,
राजीनामा देऊ भनेर दिएका बेला दिएको भए यस्तो हुन नै थिएन।
त्यही त I am the state भन्ने स्वभावका घमण्डीहरूकोले अनि दोष लगाउने सेनालाई प्रहरी लाउने काम छैन।
सेनालाई मुछ्ने भनेको यो प्रायोजित षड्यन्त्र हो।
हो, षड्यन्त्र हो।
सेनाले त्यस बेला नबचाएको होइन, सकेको कुरा गरेको हो।
त्यही त बचाएको मैले गरेको हो। त्यही त उसले त गरेको। तपाईँले हेर्नुभयो भने कतिपय जुन छ नि सिंहदरबारभित्रको आइटीसँग सम्बन्धित जुन बक्सहरू राखेको हुन्छ त्यो त बचाएको छ त, त्यसमा त आगो लागेको छैन।
धेरै कुराहरू अब त्यो भिड नियन्त्रण गरेन सेनाले, गोली चलाउनु पर्थ्यो भन्ने जुन मनोविज्ञान छ त्यो गर्न सेनाले सक्ने थिएन, किनभने त्यस दिन सेनाको चक्कामुनि विद्यार्थीहरू सुतेका थिए, त्यो त झलझली देखिएको छ नि त। ती विद्यार्थी पेलेर जानु पर्थ्यो सेनाले भनेर कुनै एमालेको नेताले भन्छ भन्दैमा सेना एमालेको अनुरूप चल्छ भन्ने कुरा पनि भएन।
अनि फेरि उनीहरूले फेरि विद्यार्थीलाई फेरि आन्दोलन उतारेको, उतै पनि विद्यार्थी, अब यता पनि विद्यार्थीले निकाल्न ल्याउनु खोज्दैछन्। हेर्नु विद्यार्थी जहाँ पनि फेरि के भने कमजोर बुझाएको छ क्या।
त्यो एकदम कमजोर बुझाइ छ सेनाबारे, एकदम कमजोर बुझाइ छ। डाक्टर साहबले पनि भन्नुभयो यो जुन संवेदनशील अवस्था थियो यसमा नेताहरूले त्यो संवेदनशील अवस्थालाई एकचोटि गहिरो समीक्षा र मनन गर्नु जरुरी छ।
हो, अध्ययन गर्नु पर्यो भन्ने कुराहरू हो।
तर डाक्टर साहब अब परिस्थिति के देख्नुहुन्छ त तपाईँ? अब यहाँदेखि उताको राजनीतिक परिस्थिति कस्तो जाने देख्नुहुन्छ?
अब यसो छ, अब के भने
किन अब यो सरकारलाई पनि आनन्द गरी खान दिने पक्षमा त पुराना दलहरू छैनन् भन्ने नै देखिन्छ।
अब मैले इन्तजार के गरेँ, त्यो चारवटा कुरा उठाओस्। मैले अघि भनेको बुद्धहरू छ नि, भुटानी शरणार्थी, गिरिबन्धु होइन, अनि त्यो ओम के अरे यतिवाला, यति होल्डिङ्सवाला, यी कुराहरू उठाइदिएर अनि सम्पत्ति शुद्धिकरण कुराहरू जुन छ नि, यसो आगो लागेको जलेकोहरू, यति कुरालाई उठाइदियो भने तत्कालको लागि जनताको आक्रोशमा मलमपट्टि लाग्छ। त्यो गर्न होला उसलाई अप्ठ्यारो धेरै होला, तर भट्टजीलाई पनि पक्रेर ल्याइसकेपछि चाहिँ गर्छ कि भन्ने हो क्या। राजनीतिक रूपमा केपी ओली, आर्थिक रूपमा भट्टजी, दुइटा पक्रिसकेपछि अब त गर्न सक्दैन भने कसले भन्ने? दुइटैले ल्याइदिइसक्यो भनेपछि अब के हुन्छ भने केही न केही त हुँदैन। तर म यहाँ के हेर्दैछु भनेदेखि नि, यो अहिलेको सिनारीबाट सन्तुष्टि नभएका जुन डिप स्टेटका मान्छेहरू छन् नि, तिनीहरूको नयाँ प्लान जब मैले सुनेको छु त्यसरी म जिउ श्रिङ्ग भएको छ। हेर्नुहोस्, त्यस्तो चाहिँ नहोस् भन्ने मेरो इच्छा हो होइन। त्यही भएर त्यसमा यो सरकारले कहिलेकाहीँ के भन्छ, जियो पोलिटिक्समा एकदम विचार गर्नुपर्छ। जियो पोलिटिक्स राम्रोसँग नबुझेकोले केपी ओली र आर्जुको हालत त्यो भएको बुझ्नुहोस्। आर्जु सँगसँगै गेल भैँस पानीमै पडु सहित भने जस्तो चाहिँ त्यो आर्जु सँगसँगै देउबा पनि गएको मात्रै हो, आर्जुको कारणले हो क्या त्यो चाहिँ। फेरि तपाईँले हेर्नुभयो भने है, अब यो सबै कुरा हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने यो अवस्था तपाईँले कहिले पनि देश त बचाउनुपर्छ भन्ने त हो होइन, देश बचाउनुपर्छ भन्ने त हो। अब देश बचाउनको लागि हामीले के गर्नु पर्यो भनेदेखि यस्ता घटना जुन जियो पोलिटिक्स कुरा छ त्यसमा चाहिँ संवेदनशील भएर अब अहिले के शिशिरजीको परराष्ट्र मन्त्री हुनुभएको छ, उहाँले सबै राज्य संस्था छ नि त्यो संस्थासँग उनीहरूले चाहिँ एकपटक राम्रोसँग ब्यालेन्स मिलाएर सबैसँग बसेर तपाईँको के छ इच्छा, त्यो इच्छा अनुसारको यो यो कुरा चाहिँ नगर्नुहोस् है भन्छ नि त उनीहरूले।
त्यो नगर्दा त्यसलाई टार दिएर गर्दिनँ त भन्नु भएन, यसरी टार्दिनँ कि अलङ कलङ अब गर्छौँ गर्छौँ भने टार दिएर सबैलाई भारतलाई, चिनलाई, युरोपियन युनियनलाई र अमेरिकालाई खुसी पार्ने खालको रणनीति बनाएर हिँड्नुभयो भने अलि दिन टिक्छ। न त तपाईँले भने जस्तो बीपी कोइराला पनि 2/3 18 महिना पछाडि चैत भएको थिए, केपी ओलीको पनि त्यो 2/3 लगभग पुगेको एमाले र के नेकपा हुने पनि अनेक दुर्गन्धी भएर चैट भयो, अस्तिको पनि त्यही भयो, अब पनि नहोला भन्न सकिँदैन। अब भयो भने चाहिँ तर के भन्छ भने मैले भने तपाईँलाई अस्ति पनि भनेको थिएँ, रासोपालाई आर्मीले सञ्चालन गरेको छ कि रासोपाले आर्मीसँग सल्लाह गरेर सञ्चालन भएको छ, के भएको छ यो चाहिँ बुझ्नुपर्ने बाँकी छ। एक दुईवटा पोइन्ट मैले फेला पारिसकेको छु। त्यो पोइन्ट अनुसार यदि अहिलेको सरकार असफल हुन खोज्यो भने अथवा केपी ओलीहरूले आन्दोलन 12 गते आन्दोलन भनेको छ नि, यस्तै आन्दोलन ल्याएर तोडफोड त्यस्तै खालको गर्छु भनेर उद्यम मचाउन खोज्यो भने चाहिँ नेपाली सेना अगाडि बढ्न बाध्य हुन्छ अनि पाकिस्तानी मोडलमा नेपाल जान्छ। त्यो नेपाल पाकिस्तान मोडलमा जान बाध्य बनाउने काम एमाले काङ्ग्रेसले गर्नु हुँदैन भनेर यो चाहिँ केपी ओली अथवा महेश बस्नेत अथवा बादल अथवा अरू को को छन् त्यहाँनिर र गगन थापा, यिनीहरूले चाहिँ संवेदनशील बुझेर यो स्थिति नआओस् भन्नको लागि बरु एक स्टेप पछाडि सर्ने, बरु 5 वर्ष पछाडिको चुनाव कुर्ने, तर नेपाललाई पाकिस्तानी मोडलमा जानुपर्ने भयो भने तिमीहरू सबै खोरमा हुन्छ नि। फेरि कसैलाई बाख्राका कारणले पनि हालिदिन सक्छन् होइन, कसैलाई
होइन, खोरमा जाने कारण त अर्थ बाटबाटै प्रमाण छन् नि, यिनीहरू 35 वर्षका सबै कुरा प्रमाण छँदैछ।
प्रमाण छँदैछ हेर्नुहोस् न त। अनि त्यो सबै छँदैछ। मैले भनेको थिएँ अस्ति त, एक यो एउटा मान्छे खडा गरिदिनुहोस्, यसले भ्रष्टाचार गरेको छैन भने मलाई 1 महिना टाइम दिनु, म भ्रष्टाचार प्रमाणित गरिदिन्छु। म एउटा जाब विजय मिश्र जसलाई कानुन छ त्यति थाहा छैन, कसै मान्छे एउटा मान्छे भन्नुहोस् त्यसले भ्रष्टाचार गरेको म 1 महिनाभित्र प्रमाणित गरिदिन्छु भन्छु म। नेपाल त्यस्तो देश छ नि, भ्रष्टाचारीहरूको खानी हो क्या यो चाहिँ। यो चाहिँ सुन खानी तामा खानी मात्रै होइन कि भ्रष्टाचारको खानी पनि पढाएको हुन्छ यो चाहिँ। यो जुन चाहिँ सुशासन पढाउँदाखेरि नेपाल चाहिँ खानीहरू के के छन् भन्दाखेरि भ्रष्टाचारको पनि खानी छ नेपालमा भनेर पढाएको हुन्छ। व्यङ्ग्य जस्तो लाग्छ मान्छेलाई होइन, तर यो एकदम गलत सही कुरा मैले तपाईँलाई भनेको कि भावनात्मक रूपमा खानी के के छ भन्दाखेरि यो म के अरे गजुरेलजी छन् नि हाम्रो मनोज गजुरेलले, हरिवंश मदन कृष्णले भ्रष्टाचारको खानीको बारेमा एउटा स्टोरी बनायो भने मजाले चल्छ। यहाँ कहाँ युरेनियम खानी छ भन्छन् मान्छेले, के को खानी चाहिँ भ्रष्टाचार खानी त देख्दै देख्दैन। सबभन्दा ठुलो खानी त यहाँ भ्रष्टाचारको छ, हो कि भन्नुहोस् तपाईँले?
त्यसको मतलब डाक्टर साहबले अब चाहिँ आशावादी ढङ्गले यो कुनै पनि कुराले यो सरकारलाई अहिले असुविधा बनाउन सक्ने अवस्था छैन, उनीहरूले आशावादी ढङ्गले काम गर्न सक्ने स्थिति सङ्केत देखियो भन्ने कुरा हो।
त्यो छ तर होइन, त्यो छ तर एमाले र काङ्ग्रेसले सत्तामा जानमा हुन्छ नि कहिले काहीँ के हुन्छ नि, त्यो ड्रग खान नपाउँदा ड्रगिस्टहरू ड्रग खान नपाउँदा छटपटाएर उटपटाङ काम गर्छ नि त, अनि सर्वशिविरमा लगेर कहाँ राख्नुपर्छ के अरे त्यो ऱ्याब सेन्टरमा लगेर राख्छ नि त होइन। त्यस्तै अब यो सत्ताबाट निक्लेको छ नि त अहिले एमाले काङ्ग्रेस त, तिनीहरूलाई त छटपट भएको छ नि, कतै ढुङ्गा हान्ने कतै के गर्ने हुन्छ नि त। त्यसो गरे भने त्यहाँ कुनै ठुलो दुर्घटना भयो भने सेना
अर्को स्थिति अगाडि आउँछ भन्ने
आउँछ। त्यही भएर त्यो तपाईँहरू चाहिँ 5 वर्षलाई संयम भएर नयाँ ढङ्गले पुनर्जागरण पार्टीलाई पुनर्जागरण गरेर जानुहोस्। जसरी अहिले हेर्नुहोस् त माटोले अथवा हर्क साम्पाङले टक्क भनेको छ नि त, त्यो डिजिटलको लागि पैसा अहिले नल्याऊ भनेर दिइसक्यो, उसले हालिसक्यो। किसानको लागि पहिले ल्याऊ, स्वास्थ्यको लागि पहिले ल्याऊ भनिसक्यो होइन। यसरी जानुपर्छ, क्रिटिसाइज त्यहाँ गर्नुपर्छ नि तपाईँले। 28 अहिले ऋण किन चाहियो भनेर फेरि त्यहाँ भन्छ, अहिले ऋण किन चाहियो, हामी यहाँ फ्रीमा काम गरिदिन्छौँ बरु, कुन काम गर्ने लु भन भने सकिएन कुरो। अब यस्तो यस्तोले गरेपछि जनताको मन जितेछ नि, त्यसरी जनताको मन जितेर जाने हो क्या। आन्दोलन गरिदिन्छु हाम्रो नेतालाई के अरे प्रतिशोध साध्ने भनेर भने कसैले प्रतिशोध साधेकै छैन यहाँनिर, कानुन अनुसार कारबाही भइरहेछ होइन। होइन भन्नु न, अदालतले म्याद थपेको थपै छ, थपै त्यही थनमा चलिरहेछ भनेपछि त्यो त अब हामीले के गर्नु, अदालतलाई सम्मान गर्नुपर्छ।
आज सुनवाई चलिरहेछ सर्वोच्चमा।
अदालतले भनेको कुरालाई हामी सबैले मानिदिनुपर्छ, मिडियाले मान्नुपर्छ, मैले मान्नुपर्छ, त्यो महेश बस्नेतले पनि मानिदिनुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।